बोल्न
त्यही त बोल्न पर्यो कि यस्तो त भएन यार।
हाँसिरहनु भयो यता। गुड मर्निङ गाइज, आज चाहिँ इन्डियाको यात्राको दोस्रो दिन। अहिले चाहिँ म पानीपत दिल्लीदेखि थोरै साइडमा होइन, अझै 3-4 घन्टा 5 घन्टा कति लाग्छ, त्यसपछि फेरि अगाडि फेरि 4 घन्टाको बाटो छ अरे होइन। सो यस्तै छ। अहिले चाहिँ चिया खानको लागि रोकिरहेको छ। हामी चाहिँ चिया खानको लागि यता नयाँ साथीहरू पनि दुई चारजना भाइहरू भेट भएको छन्। यो चाहिँ हाम्रो दुईजना मेरो नयाँ भाइहरू, नयाँ साथीहरू, गुल्मीदेखि होइन, अनि घुम्न आएको।
सबैलाई नमस्कार छ। हजुर।
म चाहिँ कामको लागि आएको, अनि हाम्रो भाइहरू चाहिँ घुम्नको लागि आएको। मजाले राम्रोसँग घुम, रमाइलो गर, अनि हाम्रो अडियन्सलाई केही भन दुई चार शब्द।
र सबैले सपोर्ट गरिदिनु दाइलाई है।
सपोर्ट, लाइक, सब्सक्राइब, बेल आइकन ट्याक्क दबाइदिनु होला।
भिडियो हेर्दै गरौँ ल।
हामीले चाहिँ खाजा खाइयो होइन, खाना अरूले खाना पनि खाइसक्नुभयो, हामीले चाहिँ खाजा मात्रै खाइयो।
खुसी मनले।
अब अगाडि गएर खाना रोकेन भने चाहिँ भोकले सताउँछ,
सताउन सक्छ, त्यही हो।
अलि गाडीको धेरै छैन,
अनि अर्को भाइ पनि आएको थिए, भेट भएको थिएँ होइन, तिनी चाहिँ कता गएछन् अहिले चाहिँ भित्र छिरिसक्यो होला। तिनलाई चाहिँ भ्लगमा ल्याउनु पाएन कि अहिलेसम्म, हिजो बनाएँ, हिजोको अपलोड भइसक्यो। सो हेर्नु होला लगातार,
हेर्दै जानु होला न्यू च्यानल
राम्रोसँग घुम तिमीहरू होइन। घुम्न आएको टक्क इन्डियाबाट नेपाल घुम्न जान्छ, नेपालबाट चाहिँ इन्डिया घुम्न आएन केटाहरू फेरि।
एकदम दाइ।
अब ठिकै छ, रहर लाग्छ होइन, घुम्न रहर लाग्छ होइन, अर्को नयाँ ठाउँमा जान मन लाग्छ जसलाई पनि।
खास आउन त दुईचोटि आइयो, त्यही पनि
त्यही हो। अब चाहिँ हामी बसमा जाँदैछौँ, अनि सिट दिएको छैन यो गाडीले, हामीलाई पछाडि पाऱ्यो 2500 आइसी लिएर।
जाँदैछौँ गाइस।
सो गाडी यही हो। यो गाडी नम्बर तपाईँहरू देख्नुभयो भने चाहिँ पहिला चाहिँ सिट खाली छ कि छैन पुरा कन्फर्म गरेपछि मात्रै लिनु होला। हेर्नु यही हो गाडी, नम्बर पनि डिपोर्ट गरेर राख्नु हो।
मेरो त हेलो गाइस, हामी गाडीमा यात्रा
हाई गाइस, आज चाहिँ प्रदेश पुगिसकेको छ। अब हाम्रो यात्रा कस्तो छ हेर्नु है त।
अरू
गण्डकी प्रदेशबाट पानीपतमा हामी गइरहेका छौँ इन्डिया।
हाम्रो यात्रा भन त। ओके, अब चाहिँ हामी खाना खानको लागि गाडी रोकेको छ सावदमा, सावद होइन।
मादाने गाउँपालिकामा पर्ने
अब यहाँदेखि चण्डीगढ जानको लागि लगभग कति लाग्छ?
एक दुई तिन घन्टा लाग्छ,
एकदेखि तिन त नलाग्ला त, 2 घन्टा, 1-2 घन्टा भनौँ है।
2 घन्टा लाग्छ, 1 घन्टा, 1 घन्टामा घुस्किनेछौँ।
यो गाडी कसरी हिँड्छ के गर्छ त्यो पनि हुन्छ होइन, 1 घन्टा त यति रोक्छ होला।
के थाहा
एक दुई शब्द हाम्रो यहाँ सरलाई
ल
त्यही त
बोल्न पऱ्यो कि ल।
ल हाम्रो सर हाँसिरहनु भयो यता।
बोल्न पऱ्यो कि यस्तो त भएन यार। होइन भएन कि बोल्न
आफूले त
आफ्नो आफ्नो परिचय दिने गाउँका।
ल अब हाम्रो साथीहरू, मेरो भाइहरूले होइन नयाँ सब्सक्राइबर पनि हुनुभएको छ आजबाट।
बिल्कुल
नयाँ सब्सक्राइबर 4जना त भर्खरैको भर्खरै थप्नु भयो कि होइन।
त्यही अब धेरै धेरै सपोर्ट हामीले नि गर्छौँ।
Thank you very much होइन, सपोर्ट गर्दै गर्नु, अझै भिडियो पनि पुरा हेर्दै गर्नु होइन। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि लजाइरहन् केटाहरू चाहिँ।
ल गाइस
ओके गाइस,
ओके गाइज, अब चाहिँ खाना खान्छौँ, त्यसपछि के हुन्छ अपडेट दिँदै जान्छु है त।
हुन्छ, ओके बाई बाई।
जय शम्भु।
जय शम्भु।
बाई बाई। ल अहिले चाहिँ म राजपुरा छु, अनि यहाँदेखि चाहिँ अर्को गाडीमा जानुपर्ने भयो। त्यो गाडी चाहिँ आफ्नो बाटो लाग्यो। अब यहाँदेखि चाहिँ चण्डीगढ जानको लागि 1 घन्टा लाग्छ। राजपुरा भन्ने ठाउँमा चाहिँ छु म अहिले, र यस्तो छ यहाँ चाहिँ गर्मी छ यसरी। गाउँमा बसिरहेको मान्छेको लागि त बब्बालै गर्मी छ।
ब्याट्री पनि सिद्धियो यही बेलामा, धेरै भिडियो बनाउन पनि मिल्दैन अब। ओके गाइज, म चाहिँ अहिले आइपुगेँ चण्डीगढ अनि 43 नम्बर सेक्टर, सेक्टरै सेक्टर हुँदो रहेछ लास्ट झुक्किने होइन। अनि यस्तै छ। अब यहाँदेखि चाहिँ 11 सेक्टर थोड़ी देर में, हाँ रुको, मैं बात करता हूँ पहले फिर। अनि दाइलाई सोधेर जानुपर्ने हुन्छ। 11 सेक्टर भन्छ, सेक्टर पनि 40 50 55, थोडी देर रुक जाइए सर। त्यही हो। अब चाहिँ म अगाडि जान्छु, दाइलाई कुरा गर्छु अनि दाइलाई सोधेर चाहिँ अनि बल्ल जान्छु, किनकि म चाहिँ फर्स्ट टाइम यहाँ आएको छु। अनि पन्जाब भन्ने बित्तिकै चाहिँ पगडी अनि पन्जाबी गीत अनि त्यसपछि गन्ना, सो यिनै यिनै चिजहरू चाहिँ अलि धेरै चिजहरू बेचिन्छ। अनि हरियाली पनि छ, राम्रो छ। अब चाहिँ म अगाडि जान्छु। अब चाहिँ म अटोमा चढेर जाँदैछु दाइको काम गर्ने ठाउँमा। र सायद म आज या भोलि चाहिँ मेरो आफ्नो काम गर्ने ठाउँमा जानेछु। अनि म चाहिँ यो ठाउँमा होइन, अझै अगाडि जानुपर्ने हुन्छ। र आज जान्छु या भोलि जान्छु थाहा छैन। यस आज चाहिँ यहाँसम्म आइयो, धेरै दुःख गरेर आएँ होइन। अनि सिट पनि पाइएन, राम्रोसँग सुत्न पनि पाएको छैन, निद्रा लागिरहेको छ। अनि हालत पनि एकदम खराब छ, पुरै कपडा फोहोर भइसक्यो, ननुहाएको पनि 2 दिन भइसक्यो। अनि कपाल पुरै बिग्रिरहेको छ। कितने मिनट में पहुँचाएंगे?
कम से कम 25 मिनट लगेगा।
30 मिनट लगेगा?
हाँ, कम से कम 25 और 30 के दरमियान में।
अच्छा।
अरे दूर है चंडीगढ़, इधर एक चंडीगढ़ सर खत्म है।
हाँ,
लास्ट है उधर भी।
लास्ट चंडीगढ़ कितने नम्बर तक है?
हाँ जी।
55?
हाँ।
55 शायद 55 होगा ना?
हाँ।
55 नम्बर तक है ना सेक्टर?
हाँ।
अच्छा, तो शुरू में जाना है हमको।
55, 56, 56 तक।
56 तक है। अझै आधा घन्टा लाग्छ सायद। ओके गाइज, अब चाहिँ म पुगिसक्न लागेको छु। लगभग 10-5 मिनटभित्रमा चाहिँ म पुग्नेछु। र आज चाहिँ काम गर्ने ठाउँमा सम्भव भएन भने भोलि चाहिँ जानेछु म। र त्यसपछि चाहिँ मेरो काम सुरु हुनेछ भोलिदेखि नै। र यहाँ पुगिसके पछाडि चाहिँ मेरो भ्लगिङको यात्रा चाहिँ के कस्तो हुन्छ होइन, म पाउँछु पाउँदिनँ, के कस्तो अवस्था हुन्छ, सकेसम्म मैले पुरै प्रयास गर्नेछु। किनकि यो मेरो एउटा चोइस पनि हो, मेरो एउटा इच्छा चाहना सबै कुरा हो। मैले चाहिँ कोसिस गर्नेछु र तपाईँहरूले पनि साथ दिनुहोला। अनि ओके, यति नै हो। हिँड्दा हिँड्दा यहाँ चाहिँ पुरै ब्रेक अवस्था आएर पेट पनि दुखाइदियो। सो ओके गाइज, लास्टसम्म हेर्नुभयो, thank you so much. भेट्नेछौँ अर्को भिडियोमा, त्यति बेरको लागि बाई।